नमस्कार, म शर्मिला सुनार। ओझेलका खबरमा यहाँलाई स्वागत छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ्गले वडा भित्रका कर्मचारी महिला स्वयंसेवी सहित विभिन्न व्यक्तिहरूलाई शुक्रबार एक समारोहका बीच सम्मान गरेको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ्गले वडा भित्रका कर्मचारी महिला स्वयंसेवी सहित विभिन्न व्यक्तिहरूलाई शुक्रबार एक समारोहका बीच सम्मान गरेको छ। प्रोत्साहन सम्मान तथा पुरस्कार वितरण कार्यक्रम अन्तर्गत कार्यक्रमका प्रमुख अतिथि त्यस पालिकाका अध्यक्ष युवराज खत्री क्षेत्री, विशिष्ट अतिथि उपाध्यक्ष विष्णु प्रसाद भण्डारी, प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौडेल लगायतका अतिथिको हातबाट त्यस वडाका वडाध्यक्ष घनश्याम घलेलले विभिन्न व्यक्तिहरूलाई सम्मान गराउनु भएको हो। कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकालाई ब्ल्याङ्केट, करुवा र कदरपत्र सहित सम्मान गरिएको थियो। त्यस्तै विभिन्न परीक्षामा उत्कृष्ट नतिजा ल्याई उत्तीर्ण हुने विद्यार्थीहरूलाई नगद र प्रशंसा पत्रले सम्मान गरिएको थियो। त्यस्तै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका जिल्ला र पालिकाका पदक प्राप्त विद्यार्थीहरूलाई नगद पुरस्कार सहित सम्मान गरिएको छ। त्यस वडाले असल बुहारीका रूपमा देवा खनाल, जमुना विक र सुमित्रा खरेललाई सम्मान गरेको छ। त्यस्तै उत्कृष्ट शिक्षकका रूपमा रामप्रसाद अर्याल, डिलीराम खरेल, शोभा कुमारी कार्की, नेत्रबहादुर बलाल, सिर्जना बलाल, सावित्रा पौडेल सम्मानित भएका छन्। समय अवधिभित्रै निर्माण कार्य सम्पन्न गर्ने विभिन्न उपभोक्ता समिति र इन्जिनियर लीलबहादुर कालालाई उत्कृष्ट निर्माण व्यवसायका रूपमा सम्मान गरिएको छ। त्यस्तै वडा कार्यालयका कर्मचारी राजन सुनारलाई उत्कृष्ट कर्मचारीका रूपमा र उत्कृष्ट स्वास्थ्य कर्मीका रूपमा विष्णु प्रसाद थापा र योगदान पुर्याएका त्यस वडाका अवकाश प्राप्त कर्मचारी र शिक्षकहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा घरेलु तथा साना उद्योग विकास कार्यालय गुल्मीका प्रमुख सुरेन्द्र भण्डारी, जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत नारायण घरती, जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार केसी लगायतको विशेष आतिथ्यता थियो। त्यस वडाले घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख सुरेन्द्र भण्डारीलाई पनि सम्मान गरेको छ। त्यस वडाका वडा अध्यक्ष घनश्याम खरेलको अध्यक्षता रहेको कार्यक्रमका वडा सदस्य गोपाल अर्यालको स्वागत मन्तव्य र वडा सचिव दुर्गा प्रसाद शर्माको सञ्चालन रहेको थियो।
महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका चन्द्रकोट गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिरहनुभएका चन्द्रकोट गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, कार्यक्रमकै विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका आदरणीय सदस्यज्यूहरू, चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 का सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, मेरो विद्यालय शारदा माध्यमिक विद्यालय चन्द्रकोट 1 सराङ गुल्मीका आदरणीय निवर्तमान प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक मित्रहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरू, निर्माण व्यवसायी लगायत सबै उपस्थित यहाँहरूमा म शारदा माध्यमिक विद्यालय चन्द्रकोट 1 सराङ गुल्मीको तर्फबाट जति सम्मानित हुनुभयो यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूका यही क्षेत्रका क्रियाशीलताहरू निरन्तर अगाडि बढ्दै जाउँ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। म झन्डै 40 वर्षको भएँ र मैले अहिलेसम्म यस्ता फर्मल कार्यक्रमहरूमा म बोल्छु भनेर समय मागेर म बोलेको थिइनँ। आज चाहिँ मैले समय मागेँ, किनभने मलाई आजको यो कार्यक्रम को प्रशंसा गर्न मन लागेको भएर मैले कार्यक्रममा समय मागेको हुँ। यो कार्यक्रम अत्यन्त उच्च कोटिको छ। मलाई लाख 70 लाख 1 करोडका कार्यक्रमहरू सम्भवतः 2 करोडसम्मका पनि योजनाका कार्यक्रमहरू सायद भए र यो कार्यक्रम सायद 1-8 लाखभित्र के कतिमा खर्च भएको छ, 1-8 लाखको बजेटिङमा सायद यो कार्यक्रम सम्पन्न भयो। हामीले त्यो करोडौँ बजेट खर्च गर्दै गर्दा पाएको प्राप्तिभन्दा आजको यो 1 लाखको कार्यक्रमबाट भएको जुन चाहिँ प्राप्ति छ यो अत्यन्तै महत्त्वपूर्ण छ, यो उपलब्धिमूलक छ र यो अत्यन्तै सृजनात्मक छ र यसले आगामी दिनहरूलाई पनि अझै बढी प्रोत्साहित गर्छ भन्ने मलाई लागेको छ। बसेर सोचेँ के दोष लगाउने होला, यो क्षेत्र छुट्यो भन्न पाए हुन्थ्यो बोल्दै गर्दा भन्ने लागेको थियो, कुनै एउटा पनि क्षेत्र छुटेन। तपाईँले सम्मान गर्नका लागि वडा अध्यक्षज्यू बोका हुनुहुन्थ्यो, के भन्नुभयो भन्दै हुनुहुन्थ्यो, मैले उहाँलाई थाहा नदिकन समय मागेको हुँ। तपाईँले यो क्षेत्र छुटाउनु भयो भन्न मन लागेको थियो, तर मैले तेस्रो क्षेत्र भेटाएको छैन। आज उत्कृष्ट बुहारीहरू सम्मान भए, स्वास्थ्य स्वयंसेविकाहरू सम्मान भए, प्रिय विद्यार्थी भाइ बहिनीहरू भए, शिक्षा क्षेत्रमा काम गरेका मान्छेहरू भए, निर्माण व्यवसायीहरू भए, यही बसेर गरेका युवाहरू भए, के अरे योजनामा बसेर काम गर्ने मान्छेहरूको अभाव भइरहेको बेलामा काम गर्नेहरू भए। यसैले आज सबै सम्मानित भएको छ। आजको चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 दिब्रुङको सबै नागरिकहरू सम्मानित भएका छन्। सबै नागरिकहरूको घर घरमा एक एकवटा खादा र टिकाहरू पुगेका छन्। यो प्रकृतिको कार्यक्रम सञ्चालन गरेकोमा म यही विद्यालयको एउटा सरी यही वडाभित्रको एउटा विद्यालयको प्रशासनिक नेतृत्वमा बसेर काम गर्ने एउटा चाहिँ प्रशासकका हिसाबले आज अत्यन्तै गौरवान्वित भएको छु। म खुसी भएको छु। यही प्रकृतिका सृजनात्मक कार्यक्रमहरू आगामी दिनमा पनि यो वडाले सञ्चालन गरोस्। त्यसका लागि हामीले हाम्रो ठाउँबाट कुन प्रकारको सहयोग, कुन प्रकारको साथ हामीले दिनुपर्छ, त्यसका लागि हामी तयार छौँ भन्ने प्रतिबद्धता पनि म यो अवसरमा व्यक्त गर्न चाहन्छु। आशावादी कुराहरू आज बढी गर्नुपर्नेछ, त्यसैले मैले अन्य केही कुराहरू चाहिँ मैले यहाँ अहिले गरिनँ। त्यसैले यो कार्यक्रम, यो उच्च कोटिको कार्यक्रमका लागि पुनः हार्दिक आभार व्यक्त गर्दै, सम्मान व्यक्त गर्दै, यो प्रकृतिका कार्यक्रमहरू निरन्तरता पाउन् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
थाहा हुँदैन। त अहिले नयाँ हो, यो नयाँ हो। अब सधैँभरि अब वडाले राखेको कार्यक्रम यस्तो सधैँभरि भइरहेको रेगुलर रहिजाओस्। अब सबैको बच्चाहरूको उत्साह पनि बढिराखोस्, त्यति भन्न चाहन्छु। नमस्कार।